ठुलो कुरा गर्छस् कलौटे, आफ्नो ठाउँ बस।
ला हेरेको ल।
ओइ के गरेको त्यो? गाइस जिम्बा ब्रदरले निकिसा बोक्यो। ला
Hello guys, welcome back to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हाम्रोमा ऋतु आइसकिन्, म ऋतुलाई पिकअप गर्न आएको। हेयर ऋतु कति राम्री भएर आएकी, ओ my God. यसकै छ जिन्दगी गाइज, जिन्दगी। ड्रेसअप पनि त्यस्तो दामी गर्ने, मेकअप भन्यो, ओ my God. हेरेको हेरेकै म त हेरेको हेरे भएँ। पैसा तिर्दैछु नि, त्यहाँ क्युआर गर्दैछु नि। क्युआर गरेर पैसा तिर्दैछु नि। हेर्नुहोस् त कति राम्री भएकी हुन्, कति राम्री भएकी हुन् हाम्रो ऋतु त। गाइज ऋतुलाई देख्दा नि रियाल चुन्छ हौ मुखबाट, पानी पानी हुन्छ। एकछिन जिस्काउँछु ल म अहिले। यी हो मेरो रुम त। वाउ,
अनि के
सुन न, तँलाई देख्दा त कस्तो पानी आउँछ मेरो मुखबाट।
पागल
कति तँ त साँच्ची नै कतै राम्रो हुन थालेको अचेल त आमा।
र thank you है।
जति उमेर गयो त्यति 16 वर्ष जीवनले छाएको छ।
फोन त्यो कति किनायो फोन किन्नु नयाँ
200मा 200 के करेन्ट चाउचाउहरू खानु हो नि त?
अस्ति अस्ति कलर
करेन्ट चाउचाउहरू खानुपर्छ अनि त्यहाँबाट लाने।
खै त अनि अरू के अरे अमर कि खमर
अमरे उ त्यो पल्लो घरमा क्या आइहाल्छ, ऋतुहरू आइपुग्यो भनेर सोध्दै थियो मलाई। अनि सुतिरहेको रहेछ अहिलेसम्म।
यो कुन ठाउँ यो कुन ठाउँ यो
जडीबुटी ए होइन त, मनहरा हो हाम्रो त, यो मनहरा भन्छ, मनहरा।
कहाँ छ कुन ठाउँ हो?
करेन्ट चाउचाउ अनि अन्डा अनि के के खाने?
केरा।
ल बस, स्वागत छ, स्वागत छ। मेरो चाहिँ साथीहरू सामान लिने ठाउँ यहाँ हो है। म सामान चाहिँ यहाँबाट फेरि एकदम लिएर जाने गरेको छु। ल उहाँ हेर्नु है, हाम्रो अलक्षिणाहरू चाहिँ त्यहाँ त्यसरी घाम तापिरहेको छ, आइपुगेछ। हाम्रो ऋतु चाहिँ यहाँ छिन्, बिचरा अघि नै आएको हिरोनी। अरू साई छिटो नै छिटो आइज यता। बहिनीलाई सल्लाह गर्नुपर्छ सबैजना मिलेर, के के खाने के के नखाने। अनि रानीले चाहिँ मासु लभर हो त चाहिँ, अब बसेर टट्ट खानुपर्छ।
यो त कपाल
वा आइसक्यो हाम्रो दोस्रो नायिका। बल्ल मेरो साथी बल्ल अहिले मोड फ्रेसमा भएकी छे, नुहाइ धुवाइ गरिछे, कपाल बनाइछे। वाउ, त्यस्ता झारपात केटाहरूको लागि don't cry, okay.
त्यहाँ छैन बाथरुम, उता छ बाथरुम।
बाथरुम उता छ, मुत्ने भयो हग्ने भयो। के कसले चुकु लाग्यो त्यहाँ?
यो लगायो
यस्तै छ जिन्दगी। हेर त ऋतु खैले न, ऋतु र निकिसाको मोबाइल पनि सेम छ हेर्न गाइज। ल 16 Pro Max। आमामा
उसले मैले त्यही गर्छ अनि
यस्तै छ जिन्दगानी। लन्ड्याङ भाँडा खन्ड्याङ। कस्तो राम्रो फिल भयो अहिले चाहिँ तँलाई? राम्रो लागेछ नि?
त्यो कपाल निकालेर यस्तो आनन्द
अँ हो, सङ्गत हामीसँग गर, हेर केटी, जिन्दगी भविष्य बन्छ, उज्जवल छ, बुझेस् नि? म ज्ञान गुणको कुरा मात्रै दिन्छु। ओ हेर न, फेरि ऋतुलाई देखेपछि त्यसलाई त अलिकति त फिलिङ्समा आउँछ, यस्तो यस्तो गर्दै थियो अरे, यस्तो यस्तो गर्दै थियो, यस्तो यस्तो गर्दै थियो।
मेरो आइरनहरू कहाँ राखेको तैँले?
अहिले के आइरन भने कपाल स्ट्रेट गर्ने, कपाल स्ट्रेट गर्ने आइरनहरू त खोइको नि त।
आइरनहरू मैले आइरनहरू यतै राखेको थिएँ।
ऊ यो होइन, यो हेर्नु गाइज, यो निकिसाको लुगा नि यहाँ हेर्नु है गाइज, ए यहाँ छ यत्रो हेर्नु, यो एक जेब्रा लुगा यहाँ हाम्रो घरमा छोडेछ होइन। उयो पनि त्यसको जेब्रा नआँटेर यहाँ राखिदिएको छु मैले, त्यस्तो भएको छ। अनि what do you this, what गर्न आँटेको होइन गाइज? होइन, हेलेले फेलेले भए पनि यस्तै छ जिन्दगानी, तर यस्तै हो, यस्तै छ जिन्दगानी होइन। बोल्नुपर्छ, हाँस्नुपर्छ, रम्नुपर्छ, रमाउनुपर्छ। Don't worry guys, अनि मैले चाहिँ हामीले चाहिँ बिरामीको लागि पनि सहयोग उठाइरहेको छौँ। इफ तपाईँहरू सहयोग प्लिज गरिदिनु होला, इफ होइन please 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 do help, English talking गर्नु पऱ्यो, सहयोग गरिदिनु होला। हाम्रो क्यान्सर पीडित सिर्जना राईलाई चाहिँ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब अरू के भन्नु है, धेरै कुरा त मलाई भन्नु पनि आउँदैन। सेवा नै धर्म हो, सेवा गर्नेलाई कहिले पनि नराम्रो हुँदैन।
तिम्रो चार्जर हुन्छ न?
हुन्छ त चार्ज गर्न उहाँ न मेरोमा गएर
खोइ त चार्जै छैन भने
सबै मेरै भर पर केटी सबै उहाँ ए यहाँ त
ड्युटी जब गर्छु म
कति दिन
ड्युटी हो। प्रकाश बोलायो, प्रकाश बोलायो।
तर हाँ तर त राम्रो देखेछ अहिले त, मान्छे नै राम्री हो नि त त आमा। छ्या मेरो ओए मेरो क्यामेरा त के पकाइस्?
ए के पकाइछौ?
आफूले मिलेर पकाउने हो। आमा यिनीहरूले त मलाई त काठै अचम्मै।
के पकाएको?
ल आइज ऋतु, अब के के खाने अरे?
के
मेरो किचन चाहिँ यस्तो छ गाइज, म चाहिँ अलिक सफा गर्नुहरू भ्याएको छैन, त्यही भएर गाह्रो छ।
म अहिले त केही बनाइन्छ, म बनाउनै राख्छु रे।
कस्तो भोक लाग्यो मलाई त
यही छ त्यो रहेछ।
चुप लाग चुप लाग, म मिठो मिठो खानेकुरा बनाएर खुवाउँछु, हल्ला नगर।
गाइस, यहाँ कस्तो भोक लाग्यो मुले त अघिदेखि आएर बसिरहेको छु यार।
हो त
यो चाहिँ कस्तो राम्रो पकाउनु भएको छ।
ऋतुले भनेको साथीहरू, यस्तो राम्रो घर त मैले अहिलेसम्म देखेको थिइनँ। यो त सोझी त सोझी, लास्टै सोझी गाइज, सोझी है तर लास्टै सोझी।
हो नि, सही भनेको छु मैले, गलत बोलेको छैन ल।
यस्तो राम्रो घर त अहिलेसम्म देखेको थिइनँ। कति राम्रो घरमा बसेको त अरे।
हेर्नुहोस् गाइस, निकिसा आइसके। निकिसा के कलर हालेको अरे? कालो कालो। अनि हेर्नुहोस् यहाँ कस्तो राम्रो माछा छ।
अनि
त के गेटै ठाउँ यता गेटो सामान नसमान त्यहाँ बनाउँछु त्यहाँ।
अब यस्तो गरेर 28 सम्म दिने के अन्त नि? म पेन्टी लाउँदिनँ क्या कहिले पनि, म बक्सर लाउँदिनँ किन मलाई पास छ।
पागल कठो कि
हरेक कुरा गर्न सजिलो हुन्छ नि त बक्सर नलाइकन त। मैले स्वाट्टै खोले मुतिन्छ, ए बक्सरभित्रबाट निकाल्दा टिमिक्क गरेको चेप्छ क्या, साह्रो चेप्छ, त्यसले भित्रै मुत छिर्छ।
के त्यो छ भने
त्यो यस्तो गरेर झार्दाखेरि टिमिक्क चेप्यो भने कस्तो चेपिँदै मुताउँछ। म त बक्सर बिना सर लगाएर राखेँ खुल्लामा। हरेक कुरालाई खुल्लामा राख्नुपर्छ, हावा खुवाउनुपर्छ। हेर ऋतु, तँलाई थाहा छैन यति कुरा, यति कुरा याद गर।
कलौटेको भिडियो हेरेको छैन त्यसलाई के के भने कलौटेको
मलाई चाहिँ मैले त्यो विषयमा भिडियो बनाएर हालेको छु आज कलरको विषयमा।
त्यो देखाइ छैन।
साले खाते कलर मलाई के के भनेको नाम नजोड त्यो गरेर कहाँ प्रधानमन्त्री
यो
तिमी तल मैले भनेकै थियो ठिक्क पर्छ।
भनेको भनेको थियो क्या
अब त्यस्तो भनेछ अहिले फेरि।
त्यहाँ भिडियो हेर्न भिडियो पहिला त्यो नायिकाले थियो कि के हो प्रधानमन्त्री के के भनेको क्या त्यहाँ उयो प्रोग्राममा नगएको रे
मलाई। त्यसो नाम नजोडेको त्यो के प्रधानमन्त्री हो र, हो र त्यो भन्दा त म अगाडि आएको इन्ट्रेस्टिङ भनेर झल्के बोलाएको रहेछ
तर कलौटे दाइले जति घमण्ड नगरे हुन्छ, ऋतुले गर्दा अलि धेरै चल्यो।
ऋतुले गर्दा भाइरल
हो। मैले गर्दा चले हो, चुम्मा सुम्मा गीतमा मैले लग्या हो, गाईपालामा मैले
गाई कालो पनि यसले भन्यो,
तर
लग्या हो,
मैले लेखेको भने
ऋतु धेरै सोझी सरा मात्रै हो साथीहरू।
जुन जुन हो नि जुन जुन गीतमा मैले खेलाएको छु सबै गीतमा मैले लगाएको हो।
गाई कालोलाई त्यो दिदीले के अरे त्यही टप राजनीतिले नराख्ने भनेर भनेको थियो।
अनि हो नि पछि मौसममा के अरे त्यो फिल्म छ नि फिल्म, त्यो फिल्ममा मैले लग्दा नै गएको हो त्यो कलौटै साले।
अनि राख्नुपर्छ भनेर यसले भनेर ल्याएको थियो क्या। ऊ यहाँ यहाँ त मोडल
अनि मलाई नै उल्टै नराम्रो भन्ने साले पाउँदा
के भएन? के भनेको तिमी? के भयो तिमी? के भयो?
यहाँ हाम्रो डिस्कस हुँदैछ, उसलाई चाहिँ कलौटेले भनेछ त्योसँग मेरो नाम नजोड्नु, त्यो को हो र भन्ने कुरा गरेछ र अनि यहाँ
के को डिस्कस?
भनेर मलाई त्यो यात्रा कि फेरि मैले गर्दा त चिन्ने होस् नि कलौटे, बुझिस् नि फेरि।
डिस्कस। छर्का त भनेको तँ डोन हो।
अहिले यस्तो भन्छ, भोलि गएर लपक्कै हुन्छ। त्यसलाई पनि त्यस्तै थाहा मलाई त्यस्तो भन्दाखेरि नि तिम्रो त
नपक यात्राको लपक हुने त्यो झारेसँग साल खातेसँग रारेको पाँचजना
भन भन। अनि त्यस्तो भन्ने त खासमै कलौटे दाइ पहिला त छोराले गर्दा अलिअलि चल्यो, तर
म त रिस उठेर आउने
चलेर अहिले यसले गर्दा चलेको क्या।
कतिले गाली गरेको थियो नि त, कतिले गाली गरेको थियो। तर अहिले ऋतुले गर्दा बिचरा जहाँ पनि उसले भन्छ नि म त दाइ जस्तो मान्छु भनेर कति सब हरेक ठाउँमा लगेर त चलेको नि अझ।
अहिले मैले गर्दा चले त्यो। अनि त्यही त, अनि
अनि अहिले ऊ त्यसो गर्ने यहाँ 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 एकछिन अमर यहाँ अठ्याउ त, यहाँ अठ्याउ त,
हामी अङ्कल नाम
उता पागल मार्छ उता।
के
यता यता अठ्याउ त एक चाहिँ कलौटे कलौटे दाइ स्टेजमा गएर नाचेको अरे।
यस्तो केटीलाई यसरी होइन
त्यो केटीलाई गरे, केटीलाई गर्दैन गर्दैन गर्दैन। त्यो
ओए आज त ओए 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 सुन सुन, तर एउटा कुरा थाहा छ, आज मैले निकिसा बहिनी खुसी देखेँ नि अरू बेला
त्यहाँ जाउन, त्यहाँ जाउन।
मेरो
भन्दा।
खुसी नै हुनुपर्छ, खुसी नै
साथी
होइन कसम
हुनुपर्छ।
अब यता देखाउ न,
हिजो ओए
लडेको स्टेप गर्न भनेको त्यहाँ
यता देखाउ न, यता देखाउ न, मेरो साथी हो नि।
म लड्यो नि त
यो त धेरै भारी छ हौ, यो त खाँदैको मासु छ यसमा।
छैन।
त कलौटी स्टेप गर्न 1 2 3।
ओ अब ओए के गरेको थियो?
म डर छैन।
गाइस जिम्बा ब्रदरले निकिसा बोक्यो। ला ला ला
यो रानीले म झनै मारेँ। ओए के म त नगरेको।
गर्नु भनेको यसरी गर्छ मलाई आउँदैन, मलाई आउँदैन दियो कि
म त्यस्तो डर छैन है म त।
खुसी रहेछ, खुसी बस्नु, तिमी यस्तै खुसी बस है।
नि यसले त्यो स्टेप याद गरेको रहेछ बुवाङले। म त के गर्छ कसलाई।
सानो मलाई गाली गरेको छ हिजो।
हेरेको थिएँ त्यो केटीले ताने, त्यो केटी अझै यस्तै रहेछ नाटक।
ओ ओबी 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 ओबी
जति म गरेको छु
आया आया
ओ ऋतु त कस्तो मिठो मिठो बनाएको हौ, साँच्ची भनेको के लगाएको
हुन्छ, पागल जा अहिले आउँछ।
ऋतुले यसो भनेको क्या मलाई यहाँ बस्छ अब त यस्तो राम्रो घरमा बस्छस् अनि यहाँ छिर्यो, आमा कति राम्रो कोठा, जिन्दगीमा पहिलो यस्तो घर त कति सोझी हो होइन, कति सोझी हो यो।
सोधी छ ऊ त।
ल भन् के तँलाई के खानु मन लागेको छ निकिसा?
जे बनाउनु बनाएन, म साइडमा बस्छु, अब साइड लिएर बस्छु
यहाँ ए हेरे मैले खानेकुरा ल्याएको छु यहाँ। अब यो भयो
जति हेर नि त्यो टुप्पीमै लिएर आउँछ हौ यसले त।
ओइ यो सुन्तला मलाई दे, म लगा
अनि मासु ल्याउने हो त्यसले त मासु खाने।
यो सुन्तला म लगेर जाने।
ए हेर मासु खाने मासु ल्याउनुपर्छ नभए।
ले सुन्तला म लगेर जाने, एउटा काम म पनि लगेर जाने हो।
ऊ सुन्न, ससेज चाहिँ खानु पर्ला हौ ससेज।
गाइस यो चाहिँ मेरो लागि है।
म त भात खाएर आउँछु ल, भात खाएकै छुइनँ।
यहीँ भिडियो बनाउने हो अब।
भिडियो त बनाउने भात, अनि के गर्नु त भातै
भात खाएर अलिकति खाएर आउँदा हुन्छ, किनकि फेरि तपाईँको यो मात्रै जिम गर्ने मान्छे है।
यहीँ पकाएन भात र मासु।
के ढिलो हुन्छ भात मासु, मेरो
भात त यहीँ छ, भात त छ, मासु
त भात लागिरहेको छ।
अरे यार म मेरो लुगा पालो हुन्छ क्या, लोकल लिएर बानेश्वर
चाहिँ ल्याउनु पकाउनु। भात चाहिँ छ, मासु चाहिँ ल्याउनु पर्छ।
ल्याउन लोकल कुखुराको मासु।
ल हिँड पसल गएर आउँ है त।
म जान्दिनँ,
गएर आउन दुईजना, म खाएर आउँछु, ठिकै हुन्छ।
ओके हामी बनाउँदै गरौँ, ऊ खाएर आउँछ नि त। अनि भिडियोमा अहिले खाम्ला मासु।
के
मासु के मासु मासु खानु मन लाग्छ छैन कि ससेज ल्याएर पकाउने?
टाइम लाग्छ होला, कति टाइम लाग्छ
ससेज
के हो ससेज भनेको?
त्यो चाहिँ हुन्छ
त्यो मासु क्या लामो लामो हुन्छ नि ससेज भनेको मासुको,
कुखुराको हो,
जेको पनि हुनसक्छ।
जे पनि हुन्छ ससेज।
बक्स त म नखाने कुखुरा।
कुखुराको चाहिँ हुन्छ, त्यो ल्याउँ है त।
चिकन हुन्छ क्या, चिकन लिएर हुन्छ
त्यो लिएर आउँछु ल। ल गाइज अब हामी खानेकुराहरू खान्छौँ, पकाउँछौँ, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिन्छौँ।
इन्टरटेनमेन्ट दिनको लागि अहिले चाहिँ हामी फेरि नेक्स्ट टाइम आउनेछौँ। के भन्छ यो?
बुझिस्?
के
अस्ति के भनेको थियो
ए ल
प्लान के
हाम्रो प्लान छ डार्लिङ।
के प्लान?
योसँग सुन्न, योसँग यसलाई देख्दा त मेरो त मुखमा मात्रै पानी आउँथ्यो, अर्को ठाउँमा पनि छुलुक्कै पानी आएको अघि त। के भएको त्यस्तो?
छि
मेरो केही दोष छ त है, मुखबाट त पानी आयो, अर्को ठाउँमा तुरुक्क पानी निस्क्यो, मलाई अचम्म लाग्यो।
जे पाए बोल्छ,
के भएको ऋतु? जस गाई जिस्किनुपर्छ कहिले काहीँ, how funny girls group भने जस्तै हो। ल आइज, ल म मासु लिएर आउँछु है त।
ल जा।
मासु होइन ससेज लिएर आउँछु, ससेज।
तपाईँसँग मेरो नाम चोरेर अहिले मेरो बेइज्जत भइरहेको छ, मेरो इज्जतमा दाग लगाइरहेको छ क्या।
त्यस्तो चारपाटाहरूलाई उडाइदियो छुट्टै त्यो बारमा
बोली कलौटे सालो त यस्ता कुकुरहरूको पछि लागेर के गर्नु हो कि नै भन्दा जिम्बा साले आफ्नो औकातमा बसै कलौटे।
अनि त हजुर
राम्रोसँग भन्दैछु मैले कलौटेलाई, फेरि कसम भनेको फेरि म जस्तै नराम्रो कोही पनि हुँदैन। के बोल्या त्योसँग नाम नजोरो, त्यो कहाँ प्रधानमन्त्री एउटा हिसाबले म प्रधानमन्त्री, तैँले के गर्छस् मलाई कलौटे? हँ के गर्नु तपाईँले मलाई? केही उखाड्दैन यहाँ। म भन्छु मिडियालाई पनि भन्छु, यो सेकुले पनि भिडियो बनाएको छ त साले खाते सेको रारेको बान, तैँले चाहिँ आफ्नो भ्युजको लागि त्यसले के अरे उसलाई युज गर्ने, मेरो नाम लिने त मुजीहरू लाज लाग्दैन भनेर साल खाते रन्डेको छोराछोरीहरू। हँ के भएको तिमीहरूलाई मेरो के अरे नाम लागि तिमीलाई खाना लाउन पुग्दैन क्या हो जाँठाहरूलाई? गएर के हाल्दिउँ मैले साले खाते राँडेको बानहरू। अबदेखि मेरो नाम लग त, म जस्तो नराम्रो कोही पनि हुँदैन मुजीहरू, साला खातेहरू आफ्नो औकात देखाउने। हँ
त यस्तो क्या, तिमीहरू पनि थियो नि फोटो त्यो प्रोग्राममा होइन, तिमीहरू गएन नि त, त्यो भएर रिसाएको क्या।
अनि
मेरो त थिएन, अब मलाई भनेर चाहिँ म गइनँ,
मेरो थियो, म गइनँ। म किन गइनँ थाहा छ? म मेरो सुटिङ थियो, म गइनँ। के म गइनँ भनेर के मेरो के मलाई चाहिँ नाना थरी केही मेरो बेइज्जत गर्ने हो राँडेका बानहरू?
मलाई भनेको थियो कपिल म गर्ने, मलाई गइनँ
के तिम्रो मैले बाबुको सम्पत्ति खाएको छु? हँ खाएको छु मेरो बेइज्जत गर्नलाई राँडेका बानहरू, साला मुजीहरू।
महिला भएर यस्तै सङ्घर्ष गरेर बसिरहेको छ होइन, आमा ऋतु जस्तो सङ्घर्ष गरिरहेको छ।
अनि
निकिसालाई हामीले कति सम्झाइरहेको छौँ यस्तो हामी भनेको स्वार्थविहीन हिँड्ने साथी हो क्या हामी चाहिँ।
यसो न म माथि त्यस्तो घमण्ड भएको भए कलौटेलाई त म चिन्दैन थियो होला नि त। कलौटेलाई छ नि फिल्ममा त्यो गर्न साइन गर्नाले एग्रिमेन्ट गरेर मैले गर्दा गरेको राख्नुभएको राज सरले के ठुलो कुरा गरेको मसँग अहिले आएर ठुलो कुरा गर्छस् कलौटे? आफ्नो ठाउँ बस। तेरो छ नि तपाईँको त्यो एटिट्युड धेरै दिन टिक्दैन क्या, त्यो एटिट्युड कसो झार्नुपर्छ मलाई थाहा छ।
र भए यति मात्रै गर्दैछु।
मुजीहरू साला खातेहरू। अब चाहिँ विषयमा बोल त तिमीहरू काट्छु त्यहाँ आँसी चितिर्क पारेर।
ठोक ठोक ठोक।
ल
मेरो साथी हो, मेरो साथीहरू भनेको मान्छेलाई ठोक्नु पनि पछि पर्दैन।
त्यो भिडियोमा मलाई भनेको थियो होइन, मेरो नै प्रोग्राममा राख भनेर भनेको थियो होइन, जाउँ भनेर भनेको थियो कपिल मगरले। म जाँदिनँ, म कति पैसा दिन्छु, म यति 20,000 दिनुभयो भने जान्छु, 5,000मा पो नाच्नु जान्छु म, एक दिनको 5,000मा नाच्नु जान्छु म,
त्यत्रो
मलाई फ्रीमा म त्यही पनि नबगेको त फ्रीमा,
5,000मा एक दिनको
तँलाई फ्रीमा भनेको झन्।
मलाई फ्रीमा भने को जानु फ्रीमा नाच्न, आफूलाई फ्री पठाएर साला
एक दिनको 5,000मा को जान्छ?
लु अब यता। अनि आमामामा त्यस्तो फ्रीमा चाहिँ नगराउनु साथीहरू, किनकि अब उनीहरू हामी पनि चिनिसकेकै छौँ भन्दा पनि पब्लिकले अलिअलि रुचाउनुहुन्छ, नरुचाउने मान्छे पनि हुनुहुन्छ, तर रुचाउने पनि मान्छेहरू हुनुहुन्छ। त्यसैले त्यो फ्रीमा चाहिँ कसैले पनि गर्न सक्दैन, किनकि हामी अर्कैतिर बस्यो भने हामी पनि त अहिलेलाई कतैतिर जानुभन्दा हामी लाइभ बस्यो भने त्यहाँ पनि अलिअलि हाम्रो हुन्छ। युट्युबमा भिडियो बनायो भने हाम्रो पनि अलिअलि इन्कम हुन्छ, हाम्रो दैनिक जीवन चलाउनु सजिलो हुन्छ नि त। त्यही भएर म चाहिँ यहाँ ऋतु हाम्रो साथीहरूलाई खाजा खुवाउनुको लागि यहाँ त बनाउँदैछु चिकन। अनि यहाँ चाहिँ चाउ चाउ च्यालेन्ज गर्नलाई म चाहिँ यो बनाएको गफ गरेको भिडियो एउटा अनि खाएको भिडियो एउटा बनाउँछु साथीहरू होइन। यस्तै छ। तर मेरो रुम चाहिँ ऋतुलाई धेरै मन पऱ्यो अरे, तर धेरै महँगोमा बसिस् हेर नबस, यसरी कति गाह्रो हुन्छ काठमाडौँमा, एउटामा बस क्या एउटामा यसरी महँगोमा नबस भनेर सम्झाउनु त हो पनि, त्यही के गर्नु। तर मेरो निजी छ आज यस्तो फ्रेस भएर किन हिजो त मलाई त गाड्नु मन पर्थ्यो, बिहोस पो हुन्छ हौ, यस्तो रिस उठेको होइन त नभए त। अनि हामीले ऋतुलाई के गर्छौँ अरे आज?
खोर्सानी यति हाल्नु चाहेको छु। अमर र दुईजनालाई, अमर र ऋतुलाई
मास्क हाल्नुपर्छ, मास्क चाहिँ आँखा बाँध्ने, केले बाँध्ने
मात्र होइन, यतिकै क्या नहाल्ने, त्यो उनीहरूलाई त्यो पहिला हामीलाई हाल्ने, पहिला उनीहरूलाई त्यो गरिदिने कि पछि हाल्ने।
होइन क्या, यस्तो हुन्छ आँखा तल हामीले फेरि हाल्ने क्या, गम पनि खाओस् न त्यस्तो। त्यो होस्, हामी भनेको एकदम मिल्ने साथी हो, तर हामीलाई मिक्स र मलाई सबैले बुढाबुढी भन्छ, तर त्यस्तो भनिराख्नु जरुरी छ र होइन?
होइन हौ, ल छिटो पका,
हामी कति मिल्छौँ हामी, त्यस्तो चाहिँ नभनिदिनु, किनकि साथीहरू मिल्दैमा चाहिँ बुढाबुढी हुँदैन है गाइस, यति भन्न चाहन्छु होइन। गर्दा गर्दै अहिले म भिडियो बनाउँदैछु।
सबैलाई गएर केस हालिदिन्छु मुजीहरूलाई म गएर अहिले।
यहाँ सुन, तैँले मेरो नाम ल्याएर किन मेरो नाम बेचिस् त नि भन् त?
तपाईँको नाम मैले ओइ तपाईँको नाम बेचेर मैले मलाई लाउनु खानु पुगेको छ?
किन
अनि तपाईँले मलाई के भन्नुभयो? सामाजिक सञ्जाल मैले ल्याएको, तपाईँले मलाई सामाजिक सञ्जाल ल्याएको मुजीहरू, तपाईँलाई उसले सपोर्ट सोध्ने को तपाईँलाई के उसलाई म गएर केस हाल्छु खातेहरू राखेका बानहरू। म त भिडियो बनाउँदै हाल्ने गर्ने हजुर, लाज लाग्दैन? साह्रै जुन दाई भनेर जुन सपोर्ट गरेको जुन उल्टो मात्तिने क्या, रिस उठ्ने दिमाग खराब यार।
के बोलिरहेछस् त भन् त?
के मलाई मेरो लास्टै पात तातिरहेको छ भिडियो, मलाई दिमाग खराब। जता कतै खालि मेरै भिडियो आउँछ यार, रिस उठ्ने यार।
तँलाई मैले नराम्रो भनेको छु?
के भने त्यो भने आएन त अनि मुला के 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 भनेको छ? को त्यो सोध्ने मुजीहरू, को त्यो सोध्ने भिडियोहरू भन्नु नि पहिला।
सोध्ने त्यस्ता तिमी ऋतुले यस्तो गरे अरे, ऋतुलाई किन ल्याइनस्?
अनि किन अनि उसको नाम अनि उनी तिमीहरूको सबै ऊ हो क्या, तिमीहरू मिलेर बोलेको हो कि गएर म सबै गरेर केस हालिदिन्छु होइन। अबदेखि तपाईँसँग जोडेर मलाई काम पनि गर्नु छैन होइन। मैले भने नि झन् तपाईँलाई चाहिँ दाई भनेर सपोर्ट गरेको आमामा उल्टै मात्तिने यार, रिस उठ्ने।
के गर्न पर्ने? अनि फेरि दुनियाँभर बोलेर मलाई हाल्ने, मैले तँलाई
हाल्छु त अनि किन त मेरो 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 विषयमा बोलिरहेको त अनि के भन्ने मलाई? म सहन सक्छु त्यसो भनेको? हाल्छु म।
अहिले चाल्छ, अहिले जा त हाल्छ कहाँ गएर
के हो लाज लाग्दैन भने यार? को त्यो सेकु खै, त्यो सेकु खातेर आएको सेकु खै, त्यो सेकु खै सेकु के ठुलो कुरा गर्छ? म डराउँछु लाग्छ? कोहीसँग डराउँदिनँ मुजीहरूसँग, साल खातेहरूसँग, बुझ्यो नि? भाग मुजीको भाग साल खाते।
ल गर्ने नबोल त्यस्तोसँग।
म त भिडियोहरू हाल्छु नि।
यहाँ चाहिँ हाम्रो निकिसाले चाहिँ चाउचाउ फुटाएर हाल्दै हुनुहुन्छ। कतिवटा खान सक्छ? च्यालेन्ज हो।
पाँचवटा कुरा नि
पाँचवटा हालिदिउँ ल, चारजनाले पाँचवटा मात्रै। है खाइसक्दैन है,
पुग्दैन जस्तो छ।
एउटा फुटाएर हाल्नु अर्को पनि हाल। चाउचाउ मासु चाहिँ मैले यो खालको पकाएँ गाइज, मलाई त जानिनँ होइन, जान्नु जान्थेँ, मलाई अल्छी लाग्यो। I'm lazy today. So guys भुटेको मात्रै हो, मैले त कालो भएछ कराई पनि।
भर्खर छ हौ,
ओ यहाँ सबै आँट्दैन होला नि दिदी फेरि
अलिक ठुलो चाहिन्छ।
एकछिनै ठुलो भाँडा हाम्रोमा केही छ त अरू? गाइज हेर्ने मेरो चाहिँ रुममा सामान के के छ भने सबै देखाउँछ, त्यो पनि यहाँ रुममा हेर्ने यस्तरी। ए यहाँ कराई रहेछ, यो कराई छ यहाँ, यहाँ कराईमा पानी थाप्छ ल, यहाँ हाल ला ला ला।
ठुलो कराइहाल्नु
हेर्नु है गाइज, सामान नआँटेर यसरी राखेको छु। यो रुम रेन्टमा बसेको म चाहिँ यहाँ यस्तो छ होइन। अनि यहाँ पनि देखाउन चाहन्छु ल, यहाँ पनि यसरी चनाहरू, त्यहाँ दाल चना मटरहरू छ होइन।
पाँच भएन।
अनि पानी धेरै हुँदैन, के को धेरै हुन्छ चमे। अनि यतापट्टि यसरी यसरी सिसाको उहरू राखेको छ होइन। यता राखेको छु भनौँ। अब यहाँ चाहिँ अलिक खोल्नु नमिल्ने जस्तो छ फेरि, तपाईँलाई म देखाइहाल्छु नि, don't worry guys. ए यहाँ त इम्पिटी खाली रहेछ। अनि यहाँ छ, यहाँ यसरी मेरो रोटी पकाउँदा गर्ने लट्ठीहरू राखेको छु। हेर्नु गाइज, म चाहिँ रोटी पसल पनि एकदम खोल्नु रहर लाग गरिरहेको छु, खोल्ने छु। र ल यता चाहिँ यस्तो रहेछ गाइज, यता चाहिँ यस्तो छ भाँडाकुँडाहरू हेर्नु है, यी यस्तो भाँडाकुँडाहरू छ, मेरो डेक्चीहरू, कराईहरू, रोटी पोल्ने कराईहरू छ।
यतातिर खोल्दा हुन्छ कि
म अब
उयो चोकमा गरे नि हुन्छ नि, पोले नि हुन्छ नि।
क्या ठाउँ पाए त गर्थेँ क्या केटी।
सोध्न त दिनभरि घरमा बस्दा के चाहिन्छ तपाईँ?
ए यहाँ पनि यस्तो यस्तो डेक्चीहरू छ, सामानहरू छ, हेर्नुहोस् साथीहरू। ए यहाँ पनि ए चियाकोहरू।
त्यो रोटी पोल्नु चाहिँ नछोड क्या।
अनि हेर्नु न गाइज, मेरो सामानहरू कति बिग्रेछ भन्ने तपाईँलाई के थाहा, यो पनि मेरो दुःख देखाउनु पर्यो। यो चिनी हेर्नु न, यो चिनी रोटी पकाउँदाको लागि ल्याएको चिनी यत्रो बाल्टीमा एक बाल्टिन छ चिनी पनि। हेर्नु साथीहरू, गाह्रो छ मलाई एकदम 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 यस्तो भइरहेको छ सामान त योहरू। अनि रोटी पोल्दाखेरि चाहिएर किनेको जारहरू पनि तपाईँलाई म देखाउँछु ल। हेर्नु जारहरू यसरी यसरी राखेको छु मैले यतापट्टि। गाह्रो छ नि चक्लेटी हिरोलाई, फिल्मको नम्बर 1 चक्लेटी हिरो मात्रै भनेर हुन्छ, गाह्रो छ नि। के खाइस्? चिची खाइस्? हाल्न
पानी छैन कि पानी?
तातिसक्यो अघि नै भुलक भुलक उमालेको, हाल, फुटाउँदै हाल, फुटाउँदै हाल, अचम्म फुटाउँदै हाल। अनि यसमा छान्ने हो क्या, यसमा छान्ने हो। ओइ नढुट्यान, ढुट्यो भने राम्रो हुँदैन।
तैँले त्यही भने नि त।
यो कुकुर्नी त यो त दिमागै नभएको मान्छे रहेछ है। चाउ चाउ त ब्राङ ब्रुङ फुटाएर पो हालेछ, ढुट्याएर
त्यसले फुटाल्यो भने मैले फुटालेको नाटक देखाउँथेँ।
भाइ कहाँ गयो?
बनाउनु न भाइ त काम गर्नु
भाइ कहाँ गयो? के काम?
5 स्टार होटलमा काम गर्छ अरे त वेटर।
भाइ हो कि कसो हो?
भाइ साजन क्या
अस्ति को आएको थियो फेरि?
त्यो अस्ति नै त हाम्रो काकाको छोरा अहिले त्यो पनि छ त। अब यो हेर्नु दिमाग, अब यो चाउचाउ यहाँ आँट्छ त साथीहरू, भन्नु है ल, तपाईँहरू पनि भन्नु ल। यो हेर्नु यसको काम गर्ने ढङ्ग,
कहिले
हातले नगर चम्चाले गर, काम गर्ने ढङ्ग त हेर्नु त गाइस, काम गर्ने ढङ्ग यसको। अनि यसले कोठा भाडामा लिएर भात केले पकाउँछ, चाउचाउ त यसरी पकाउँछ ऊ थिचेको थिचेको के त ऊ चाहिँ सरमा राखेको।
यो लिन
ओइ भाँचिन्छ यो त, ए भगवान् बिस्तारै गिल्नु दिएन हौ
हामीलाई पनि पकाउनु आउँछ हौ, हामीले नपकाउनु।
साथीहरू, अब यो किचनमा निकिसा पस्नु भएको छ।
कपाल। वा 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 आमा मामा हाम्रो
त्यो केस चाहिँ फेरि स्वात्तै पस्ला है बहिनी उता।
I miss Rohini, म आज चिया पकाएको छु, मैले लागेको छ आज त मैले पो परेछ।
वा हो यस्तो गर के वा यस्तो गर, जिन्दगी यसरी जिउने हो क्या केटी।
पकाउन पकाउ खिच न, खिच त।
कति खुसी लाग्यो आज त मलाई निकिसाले यस्तो गर्दा त। I am very happy today.
निकिसाले चाहिँ किचनमा पसेको छ ऊ। अब उसले
उनीहरूले चाहिँ नसक्ने नि छिचरे, अब मलाई छिचर,
अब तिमीलाई चढ अनि तिमीलाई थिच्नु हामीले।
उनीहरूले नसक्ने
तिमी मेरो माथि चढे नि केही नै हुँदैन।
म चढाउँछु भन्न, म चढाउँछु भन्न।
म बोक्नु
बहिनीमाथि दाइ चढ्छ कहिले?
बहिनी भन्छ, के को बहिनी?
के को बहिनी, अब त मुभ अन भइसक्यो भन्न। अस्तिसम्म पो अरूसँग थियो र बहिनी त, अब त नो बहिनी, बुझिस्?
अब यही साथीहरू निकिसाले भनेको अस्तिसम्म निकिसा चाहिँ रिलेसन अरे।
ओइ त्यसो गऱ्यो भने ढुटिन्छ हौ, सबै खाइ नसक्नुहुन्छ।
सुन न यहाँ, निकिसाले भनेको अस्तिसम्म चाहिँ निकिसा होइन ऊ रिलेसनमा थियो अरे, त्यही लागि मैले बहिनी भन्नुपर्ने अरे। आजदेखि त ऊ मुभ अन भइसक्यो अरे, मैले बहिनी नभन्नु।
यहाँ ग्यास बाल त, ग्यास बाल त, ग्यास बाल, ग्यास बाल।
के होला त्यहाँ? के होला?
ए पानी यहाँ पुगेन।
तर कपाल त अनि आज त फेरि यस्तो छ त, हिजो अर्कै थियो त।
आज निकालिदिएको काटेको अलिकति झ्याप्पो भएछु।
ओइ त अनि उहाँ चाहिँ गैरी खेतको कपाल चाहिँ के गर्छस् तैँले?
कहाँको गैरीहरूको ब्लेड लाउँछ।
गैरी खेतको
ओ my God,
blade नभए चक्कुले काट्ने, चक्कुले टाँस्ने।
त्यो समात्ने यहाँ नि।
ओइ
वा प्र्याक्टिस गर, जा प्र्याक्टिस गर।
दाइ हो दाइ, दाइ ओइ ओइ ए बचाऊ, म दाइ हो
नछोड नछोड नछोड।
बेबी ओ फिल्ममै
वा
दाइ।
गयो, फिल्ममै गयो।
ओ
ला
ओइ
म त खुसी भएँ। निकिसा गुड, तैँले यतिको त गर्नै पर्छ। वा
See you, see you, see you.
ए भगवान्, हेरेको ल हेरेको।
के जमाना आयो बहिनी भएर हेर्दा दाइलाई, के जमाना आयो साथीहरू, बहिनी भन्छ दाइलाई त हेर्नु त।
ए भगवान्, ए भगवान्, हेरेको यसो रे यसो।
अनि अस्ति त्यत्रो भाइटिका लगाएर सतरङ्गी टिका सजाउने।
ए मैले कहिले लगाएँ भाइ, सरी ल।
त्यो होइन है, त्यो झुट कुरा।
त्यो होइन नि, यहाँ तल पो लगाएको।
ओ my God साथीहरू, मैले आज
हाम्रो सङ्गतमा भयो भने जस्तो बिरामी हामी ठिक पार्छौँ साथीहरू। यति
होइन सुन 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 न, हिजो अब निकिसा सिकिस्त थियो, आज फेरि ऋतु सिकिस्त छ, ऊ भित्रबाट के भन्दै।
म भएपछि त मान्छेलाई उचाल्ने, म एक दुईवटा यसरी निकिसालाई यस्तो एउटा केटा ल्याइदियो भने मस्किने ऊ खुसी, मेरो साथी हो। मलाई थाहा छ क्या निकिसा कसरी खुसी हुन्छ, कुन कुराले खुसी हुन्छ भनेर मलाई थाहा, त्यही भएर।
भनेपछि म त बलिको बक्रा भएको हो क्या।
निकिसा हो त मिस हिरो नि होइन निकिसा?
निकिसा सुनै साथीहरू, नेपालको सबैभन्दा राम्रो केटीले खुवाएको खाएको कस्तो हुन्छ भनेर चाहने भने चाहिँ ऊ आउनुहोस्।
नचला धेरै नचला। अँ
त्यसरी नचल है, त्यसरी नचल्नु भने हातै नै झन्डै खोलिदियो मेरो, अनि हातै नै झन्डै खोलिदियो मेरो।
होइन, कटुभित्रै हात त घुसाएको छैन नि फेरि, बाहिर बाहिर पो समारेको त होइन।
अनि
अमर हेर,
एट्याक निकिसा, तिमीलाई यो मनपर्छ नि त,
this is like you like this, like this, you
you like तिम्रो यस्तै छ भन्छ सोध तिम्रो
उता रिलेसनमा बसेकै ठिक थियो, बरु स्याड भएर बस्थ्यो। हेर त मलाई त यति जिस्काउँछ।
होइन। अनि हो, नछोड नछोड केटी, पर भगाइदे।
baby.
ल गाइस, बहिनी त म त ज्वाइँसँगै ठिक लाग्यो, बेसी जिस्काउँदो रहेछ।
ओए ओए ओए, यस पुस गर बेबी।
खाने खाना के गर्छु
के गर्नु तर अमर यत्रो हेर्दा
खाने कहाँ आउँथ्यो
ए अँ खै त
साइड चाहिँ यत्रो हेर्दा यो त
यो अमरको हो भने यो चाहिँ मेरो हो फेरि।
त्यत्रो चाहिँ
यो मेरो सेम यत्रै छ हौ, यत्रै छ, यत्रै छ। अमरको चाहिँ यस्तो फेद सानो टुप्पा फुकेको, मेरो चाहिँ सानोदेखि नै सप्रेको छ। रितु यो दुइटामा कुन छान्छस् तैँले भन् त ल, कुन छान्छस्, कुन फेभरेट यो दुइटामा भन्न?
यता त्यो उम्ले पानी
म पनि केही खाँदिनँ।
किन बढ्दैछ आज चाहिँ हामी, म धुलो खुर्सानी लिएर आउँछु ल, पसलबाट धुलो खुर्सानी लिएर आउँछु कि है।
खाऊ आइसक्यो त निभाइदिन्छु नि।
ननै अलि अलिक उम्रिनुपर्छ, उयो तातो पानी तातियो भने अलिकति हाल्नु है। गाइस म चाहिँ प्र्याङ्क पनि